आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम the second पेजको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। यो कुरा पनि यहाँलाई थाहा भइसक्यो। त्यस क्रममा यस्ता व्यक्तिसँग हामी कुराकानी गर्छौँ जसको जीवनबाट हामीले केही पाठ सिक्न सक्छौँ। त्यसो त हरेक व्यक्तिको जिन्दगी एउटा कथा हो। हरेक व्यक्तिको जिन्दगीका पानाहरू पल्टाउने हो भने सिक्ने कुरा धेरै हुन्छ। तर यहाँ उपस्थित भएर हामीलाई अन्तर्वार्ता दिनुहुने, हामीसँग कुराकानी गर्नुहुने व्यक्ति यस्ता हुने गर्नुहुन्छ जसको जिन्दगीबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। विशेष गरी उहाँको जिन्दगीका सङ्घर्षका कुराहरू बढी गर्छौँ हामी यो कार्यक्रममा, ताकि उहाँको जिन्दगीका पानाहरू पल्टाउन सकियोस्। आज हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जो धेरैवटा परिचय बोकेर आफ्नो पहिचान बनाइरहनु भएको छ। नेपालदेखि भारतसम्म उहाँ चर्चित हुनुहुन्छ। गायकको रूपमा, सङ्गीतकारको रूपमा, कलाकारको रूपमा विभिन्न विधामा उहाँले आफ्नो क्षमता, कला देखाइरहनु भएको छ। आजसम्म पनि सक्रिय हुनुहुन्छ। उहाँ हुनुहुन्छ अभिनेता एवं गायक सङ्गीतकार मुरलीधर। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद दीपक समीरज्यू।
हजुर।
तपाईँले मलाई आज यो नेपाल टेलिभिजनको धेरै चर्चित कार्यक्रम सेकेन्ड फेज कि सेकेन्ड पेज त मेरो लागि त हुनुपर्ने थियो।
सेकेन्ड पेज।
एनिवे, तपाईँलाई धेरै धेरै धन्यवाद मलाई डाक्नुभयो यो कार्यक्रममा।
हजुर। भिलेनको रोल धेरै गर्नुभयो है।
हजुर हजुर हजुर।
एक्टिङको कुरा गरौँ एकैछिन, त्यसपछि म्युजिकको कुरा गरौँ होइन। थोरै सुरुमा गर्नु मन लागेको चाहिँ किनभने भिलेनको रोल यसरी गर्नुभयो, यति जीवन्त गर्नुभयो कि छोरी दिन पनि मानेनन् होइन त। यस्तो गलत मान्छेलाई छोरी दिनु हुँदैन भनेर त्यो किस्सा सुनाइदिनुहोस् न अलिकति।
कहाँ अतीतको पानालाई पल्टाइराख्नु भएको छ तपाईँले।
हो त, हाम्रो कार्यक्रम नेचर।
भन्नुहुन्छ सेकेन्ड पेज, तर तपाईँ चाहिँ नि लास्ट फेजमा गइराख्नु भएको छ।
हजुर।
खैर, त्यो it was very interesting. त्यति बेला मैले फिल्महरू खेल्न थालेको थिएँ र खल पात्रहरू नै म बढी गर्थेँ।
हो।
जुन मेरो एउटा भित्री, जुन मेरो एउटा मन हो त्यो र अभिनय गर्ने जुन चरित्र म गरेँ त्यो चाहिँ नि त्यसमा कहीँ पनि मेल खाँदैन। एउटा गायक मान्छे र ढिसिङ ढिसिङ डायलगबाजी, केटीहरूलाई जिस्काउने, के के गर्ने, नाना थरीका चाहिँ नि चरित्रहरू खलपात्रको गरियो। त्यस हुनाले चाहिँ नि अलिकति के भनौँ भने निकै अप्ठ्यारो आएको थियो मेरो बिहेको लागि र मलाई धेरै चाहिँ नि वेट गर्नु पर्यो बिहे गर्नको लागि।
ए,
र धेरै
केटी पाउनै गाह्रो भयो।
केटी पाउने तिन ठाउँमा त यहाँ काठमाडौँमै सबै कुराहरू पक्का भयो, सब ठिक भयो। प्रश्न एउटा अर्को पनि आयो कि काठमाडौँमा घर छ कि छैन? होइन, यो त मधेसमा घर छ यो मान्छेको, अनि मुम्बईमा घर छ कि छैन? कहाँ मुम्बईमा पनि घर छैन। आमै, अनि यस्तो केटालाई कसरी छोरी दिने? फेरि चाहिँ नि यो फिल्ममा चाहिँ नि कस्तो नचाहिने काम गर्छ यो मान्छे, खलपात्र भिलेन जस्तो डर लाग्छ नि, हामी कसरी छोरी दिने यस्तो मान्छेलाई? तिनचोटि चाहिँ यस्तै यस्तै मुद्दाहरू चाहिँ नि बिचमा आएर तिनचोटि चारचोटि चाहिँ नि बिहे मेरो हुँदा हुँदै चाहिँ नि बिहे भएन। लास्टमा गएर भन्यो, अब त्यस्तै भनाइ छ नि कि सबै कुरा निहित हुन्छन्, त्यो जहिले लेख्या हो, जोसँग लेख्या हो त्यही गएर हुन्छ। र पछि मेरो चाहिँ नि बिहे संजोगले भयो।
संयोगले। अहिले दुईजना छोराहरू हुनुहुन्छ नि त यहाँको, बम्बई नै बस्नुहुन्छ।
हजुर हजुर, होइन, एउटा त काठमाडौँमै छन्, अर्को मुम्बईमा सर्भिस गर्दैछन् जेठा चाहिँ।
ए हजुर हजुर हजुर
That's why he is there. कान्छु चाहिँ नि यहाँ काठमाडौँमै छ।
हजुर। त्यसो त अब यहाँका परिचय धेरै भए पनि खलपात्रको रूपमा धेरैले चिन्छन्, अघि पनि कुरा भयो।
हजुर
कर्कट राशि हो, चाल अलिक टेढो छ होइन, त्यो सम्पत्ति फिल्मको के याद आउँछ होइन होइन।
हजुर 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 हजुर
यहाँको सबैभन्दा धेरै ठुलो परिचय चाहिँ गायक नै हो है।
हजुर हजुर
उडायो सपना सबै हुरीले, यहाँको लिरिक्स पनि आफ्नै, कम्पोजिसन पनि आफ्नै है।
हजुर हजुर हजुर।
एउटा निकै पीडामा परेर एउटा वियोगमा लेखेको गीत हो यो, होइन त?
हेर्नुहोस्, के हुन्छ भने दीपकज्यू, कविको भावना जुन जो हो, जुन कोरिन्छ, जुन लेखिन्छ, त्यो मात्र उसको वरिपरिमा घटित भएको घटनाहरूलाई नै उसले समातेर चाहिँ लेख्छ। चाहे मैले लेखा हो, चाहे धुरन्धर गीतकारहरू नेपालका यादव खरेलज्यू, किरण खरेलज्यू, थुप्रै छन् यहाँ नजिक गीतकारहरू, भोला रिजालज्यूहरू, यस्ता उहाँहरूको चाहिँ नि वरिपरि चाहिँ नि घटेको घटना, हेरेको घटना, त्यसलाई चाहिँ नि त्यो घटनाहरूलाई समेटेर मात्रै एउटा चाहिँ नि गीतको जन्म हुन्छ कि जन्म हुन्छ। त्यसरी चाहिँ नि गीत हुन्छ। त्यस्तै प्रकारका चाहिँ नि घटनाहरू अथवा त्यति बेलाको त्यो परिदृश्यमा भएको कुराहरू, त्यो पनि त्यसले पनि मलाई झकझकायो होला। अनि मैले चाहिँ नि यस्तो गाना मैले लेखियो, गाना त्यो कोरियो र त्यो गाना यस्तो भइदियो कि विश्वभरिकै जति पनि नेपालीहरू छन् उनीहरूले चिने मलाई कि मुरलीधर भन्ने पनि एउटा नेपालमा गायक छ भनेर। त त्यो गीतले त मलाई अब साँच्चै भनौँ भने जन्म दियो कि गायकको जन्म दियो मलाई।
जन्म दियो। रेडियो नेपालमा रेकर्ड भएन त्यो गीत,
रेडियो नेपाल त्यही थलो लाइभ रेकर्डिङ, त्यहाँबाट रेडियो नेपालबाटै मेरो जन्म भएको एज एन सिङ्गर।
लाइभ रेकर्डिङ है। त्यो बेला ट्र्याक सिस्टम पनि थिएन, अटो ट्युनर पनि थिएन, होइन, केही थिएन होइन।
केही थिएन, केही थिएन, एकदम सबै लाइभ, सबै बजाइरहेछन्, गाइरहेछन्, भइरहेछ त्यस्तो।
रेडियो नेपालमा चारचोटि त भोइस टेस्ट फेल हुनुभयो नि, तिनचोटि
तिनचोटि फेल भएँ र चौथोमा चाहिँ नि स्वर्गीय आदरणीय हाम्रा शिवशङ्करज्यूले उहाँले मलाई पास गर्नुभयो।
पास हुनुभयो
र एउटा छिन्नलताजी हुनुहुन्थ्यो, धेरै मिठो गीत लेख्नुहुन्थ्यो। उहाँको शब्द र मेरो आवाज र शिवशङ्कर दाईको सङ्गीतमा मैले गीत गाउने अवसर पाएको थिएँ, पहिलो गीत।
है। त्यो गीत याद छ
त्यो गीत त मलाई याद छैन।
है? यसो गरौँ न, उडायो सपना सबै हुरीले भन्ने गीत चाहिँ अलिकति सुनौँ।
होइन, अहिले नै नउडाउनुहोस् कि सपनालाई। अहिले त धेरै सपनाहरू बोकेर आएछु, बोकेको छु। त्यो सपना मेरो मात्र त्यो सपना होइन जुन उडेको होला। यो सपना चाहिँ नि अब यो गाना चाहिँ नि कसरी यस्तो हिट भयो मलाई पनि आश्चर्य लाग्छ, तर मलाई लाग्छ तर कि यो गीतको जुन लिरिक्स हो त्यो लिरिक्सले मान्छेहरूलाई घचघचाउँछ कि उसको आफ्नो पीडा, आफ्नो व्यथा, धेरै मान्छेहरूसँग यस्तो प्रकारको घटनाहरू घटित भएको हुनाले नै मान्छेहरूले यो गीतलाई बढी रुचाए।
हो, त्यो बेलामा मलाई एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ छुरी भन्ने शब्द सेन्सर पास कसरी भयो?
छुरी छ, डोरी छ, हेर्नुहोस् यो छुरी भन्ने सेन्सरले पास किन नगर्ने? छुरी के हाम्रो घरमा हाम्रो चुलोमा इस्तेमाल हुँदैन? काट्नलाई छुरी नै चाहियो नि, चाहियो छैन? सब्जी काट्नेलाई त्यो हाम्रो मधेसतिर त कत्ता भन्छ, कत्ता खुट्टा यसरी च्याप्यो, त्यसलाई चाहिँ सब्जी प्याज स्याज तरकारीहरू काट्यो, खच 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 काट्छन्। तर यसरी हेऱ्यो भने किचनमा त छुरी हुन्छ, चाकु हुन्छ, के के हुन्छ, के के हुँदैन
त्यो लजिक दिनुभयो यहाँले जे होस् त्यो बेलामा।
हो, त्यो पनि पास भयो।
हजुर हजुर,
अब आधुनिक गीतमा डोरी शब्दको प्रयोग भएको थिएन, छुरी शब्दको प्रयोग भएको थिएन, त्यो पनि अनायासै कहाँबाट यस्तो शब्दहरू आयो र श्रोताहरूले चाहिँ नि यो गीतलाई, यो शब्दहरूलाई धेरै मन पराइदिनु भयो।
मन पराइदिनु हजुर।
That is the great thing.
अब सुनौँ त्यो गीत।
उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले उडायो सपना सबै हुरीले, हुरीले।
निश्चल आँखामा चोखो मायाको कस्तो अठोट थियो, हिमाल जस्तो अचल रहने हाम्रो प्रीति थियो। माया प्रीतिको माया प्रीतिको नटुट्ने डोरी कसले काट्यो छुरीले, सपना सबै हुरीले उडायो, सपना सबै हुरीले हुरीले हुरीले।
खास चाहिँ अब हुन चाहिँ अब यो एक घन्टा गीतै मात्र सुन्नु जस्तो पनि लाग्छ, तर के कुरा पनि गर्नुपर्छ है।
हजुर हजुर, thank you.
धेरै कुराहरू छन् हामीले गर्नुपर्ने। सानोमा यहाँको पारिवारिक वातावरण पनि सङ्गीतमय थियो।
हजुर एकदम, हजुर
यहाँको पिताजी स्वयं पनि सङ्गीतको ज्ञाता हुनुहुन्थ्यो है। उहाँले यहाँलाई गायक बनोस् मेरो छोरा भनेरै चाहनुभएको थियो होइन त?
हजुर।
त्यसकारण सङ्गीतमा लाग्नुभयो होइन त?
होइन, मेरो बुवा पण्डित नथुनी मिझार, उहाँ चाहिँ नै पण्डित ओमकारनाथ ठाकुरको शिष्य हुनुहुन्थ्यो। उहाँ मभन्दा पहिला नै चाहिँ नि मुम्बई पुगेर सङ्गीत, शास्त्रीय सङ्गीतको शिक्षा लिनुभएको थियो। उहाँलाई इलाहाबाद प्रयाग साहित्य समितिले उहाँलाई साहित्य अलङ्कारको उपाधि पनि उहाँले त्यहाँबाट पाउनुभएको थियो। र सङ्गीत भनौँ भने हामीले विरासतमा पाएका हौँ। म 6 भाइ 1 बहिनी, मदन मोहन, मुरली मनोहर, राधेश्याम, घनश्याम, बहिनी उर्मिला, सबैले गीत गाउने,
ए
सबै मभन्दा मिठो गाउनुहुन्थ्यो दाईहरू पनि। तर यो मेरो यो हबी हुँदाहुँदै पेसागत रूपमा मैले गायनलाई अपनाएँ र संजोग यस्तो भयो कि पण्डित जसराज पद्मविभूषण सङ्गीत मार्तण्ड पण्डित जसराजजीको चाहिँ नि पाउमा गएर म चाहिँ नि शास्त्रीय सङ्गीतको शिक्षा लिन पाएँ।
उहाँसँग सिक्न पाउनुभयो।
12 वर्षसम्म उहाँको सेवा गरेँ मैले कन्टिन्युसली। अनि त्यसरी चाहिँ नि मैले बुवाको सपना थियो मेरो छोरा चाहिँ नि शास्त्रीय गायक होस्, बनोस्। तर उहाँले मलाई चोटिचोटि भन्नुहुन्थ्यो एउटै कुरा कि सङ्गीतलाई बाबु तिमी प्रोफेसन नबनाउनु, सोख राख्नु, सुन्ने सुनाउने। तर यसलाई चाहिँ नि, तर के हुन्छ, कुनै चिजमा तपाईँको पहिला हबी हुन्छ, हबी हुँदा हुँदै बढी ध्यान तपाईँको उतातिर हुन्छ भने त्यो बिस्तारै बिस्तारै त्यो हबी नै तपाईँको चाहिँ नि पेसा भएर जान्छ।
प्रोफेसन बन्छ,
त्यस्तै मेरो भएको हो। अब गाउँदै गाउँदै अब के काम, अर्को के काम गर्ने, त्यस हुनाले पेसागत रूपमा मैले चाहिँ नि यो सङ्गीतलाई अपनाएको।
अपनाउनु भयो। हजुर हजुर। अभिनय पनि 20-22 वटा नेपाल फिल्ममा गर्नुभयो होइन?
बढी बढीमा गरेँ होला,
अझै बढी भयो। सम्झना, देउकीहरू, सम्पत्तिहरू, अहिले पछिल्लो समयमा भैरवमा गर्नुभयो होइन?
थुप्रै फिल्म। हजुर,
त्यो अभिनयमा लाग्नुको चाहिँ यहाँको सानो काँडेतार, हजुर, त्यो पनि एकदमै राष्ट्रप्रेमी फिल्म है।
अहिले भर्खर चाहिँ काँडे तार पनि रिलिज भएको थियो। हजुर हजुर हजुर।
यहाँको अभिनयमा लाग्नुको चाहिँ एउटा सानोको एउटा घटना, इन्सिडेन्सले प्रभाव पारेको छ नि। एउटा सुटिङ हेर्न जाँदाखेरि त्यहाँ गरेको मिसबिहेभ।
के भयो थियो भने म गाउँमा पढ्थेँ कि 6 कि 7 क्लासमा पढ्थेँ र बोर्डर पारीमा स्कुल थियो इन्डियामा बिहार, किनभने मेरो यो गाउँ औरही र यो 1 किलोमिटर पनि छैन बोर्डर के, अनि यहाँ नजिक मिडल स्कुल, हाई स्कुल, त हामी यहीँ पढ्थ्यौँ कि यहाँ बसेर नै पढ्थ्यौँ हामी। अनि एकजना दाइ हुनुहुन्थ्यो, उहाँ म स्कुल जाने थिएँ कि पुस्तकहरू लिएर, अनि बाटोमा भेट्नुभयो। उहाँ पनि धेरै इन्ट्रेस्टिङ मान्छे, अहिले पनि हुनुहुन्छ। त्यति बेला चाहिँ नि यो कुम्भमा चाहिँ नि कन्धा भन्छ नि यसलाई, त्यो पानासोनिक रेडियो टाँगेर झुन्डाएर गन्जी लगाएको साइकल लिएर हिँड्नुहुन्थ्यो हमेसा। सङ्गीतको धेरै सौखिन। मलाई भन्यो, ए फलानु ठाउँमा मैथिली फिल्मको सुटिङ हुँदैछ राजनगरमा,
जाउँ हेर्न।
जाउँ हेर्न। मैले कसरी जाने? म हाफ प्यान्ट लगाएको, आज नजाऊ न स्कुल, कहाँ यस्तो चाहिँ नि हिरोइन छ, फल्ना छ, यस्तो छ, त्यो हेर्ने मौका कहाँ आउँछ?
स्कुल बङ्क गरिदिनु भयो।
मैले हो हो ल जाउँ। त्यहाँ गएर चाहिँ नि अब यस्तै हो, हिरोइनले म हेरिरहेको थिएँ, लामो कथा छ हिरो, त्यहाँबाट मलाई चाहिँ नि घचाडेर चाहिँ नि भगाइदियो कि यसो अरे घाँटीमा चाहिँ नि मलाई यस्तो चित्त दुखेको। म चाहिँ नि फेरि फर्केर हेरिनँ यसरी कि किताब यसरी बोकेर चाहिँ हिँड्दै गएर मैले कसम खाएँ कि आजदेखि म कहिले सुटिङ हेर्दिनँ, कसैको सुटिङ हेर्न जान्दिनँ, कहीँ पनि।
आफै गर्छु।
आफै गर्छु, आफै फिल्म बनाउँछु, आफै डाइरेक्ट पनि गर्छु, सङ्गीत पनि दिन्छु, कथा पनि मेरै हुन्छ। अब हेर्नुहोस् त्यति बेलामा के दिमागमा त्यो कुरा चाहिँ मसँग रहिरह्यो। आजसम्म मेरो रेकर्ड छैन कि म कुनै पनि फिल्मको सुटिङ हेर्न गएछु,
जानुभएकै छैन त्यसपछि।
नो। म मुम्बईमा पनि गएँ त शत्रुघ्न सिन्हा उहाँले डाक्नुहुन्थ्यो, उहाँको ग्रिन रुममा जान्थेँ, भेट्थेँ। ड्यानी साहब, ड्यानी दाई, ड्यानी डान्जागोप्पा, उहाँ पनि डाक्नुहुन्थ्यो, तर म सेटमा जान्थेन, त्यहीँ बसिरहन्थेँ उहाँको ग्रिन रुममा अथवा चाहिँ नि क्याम्पसमा घुमिरहेको छु, कुराकानी गरेर म आइदिन्थेँ। आजसम्म रेकर्ड छैन कि म कुनै फिल्मको हिन्दी अथवा नेपाली अथवा कुनै फिल्मको यसरी बसेर चाहिँ सुटिङ हेरिरहेको छु, सर्ट भइरहेको छ, no, never in my life.
है।
हजुर। अब त्यति बेला के भइदियो भने स्कलरसिप पाएर हामी मुम्बई पुग्यौँ र 6 महिनापछि उदित नारायणजी पनि आउनुभयो।
यहाँहरू पछि एउटै फ्ल्याटमा बस्नुभयो होइन?
होइन, सुरुवातदेखि नै उदित नारायणजीलाई रिसिभ गर्ने म मुम्बईमा म नै हो, दादर स्टेसनमा। त्यहाँबाट म त्यति बेला चाहिँ रेलवे कलोनीमा बस्थेँ, त्यहाँ हामी दुईजना बस्न थाल्यौँ रेलवे कलोनीमा दुईजना। अनि त्यसपछि चाहिँ नि टिका सिंह, टिका पहाडीज्यू, शम्भु प्रधानज्यू, उहाँहरू त चाहिँ एफटिआईका प्रोडक्ट हुन्, एफटिआईबाट निस्केका। हामी सबै भेटेर त चाहिँ हामी चारैजना मिलेर एउटा फ्ल्याट लियौँ अनि हामी चाहिँ फ्ल्याटमा बस्न थाल्यौँ। अनि एउटा प्ले चाहिँ नि इप्टा एउटा भन्न संस्था छ मुम्बईमा, इन्डियन पिपुल्स थिएटर एसोसिएसन्स, जसको फाउन्डर थियो बलराज साहनी, ख्वाजा अहमद अब्बास, त्यसका प्रोडक्ट सञ्जीव कुमार, भरत कपूर, फारूक शेख, शबाना आजमी, कैफी आजमी, सरदार जाफरी, को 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 ठुल्ठुला मान्छे, रविशङ्करजी, पण्डित रविशङ्करजी, उदय शङ्करजी, तपाईँको सलिल चौधरीज्यू, उहाँहरू चाहिँ नि इप्टाका संस्थापकहरू, उहाँहरूले प्ले गर्नुहुन्थ्यो। एके हङ्गल साहब, त्यसमा एउटा प्ले भइरहेको थियो। त्यति बेला टिका पहाडीज्यू चाहिँ नि इप्टाको सेक्रेटरी हुनुहुन्थ्यो।
ए।
He was whole soul of IPTA. अनि एउटा प्ले सुरु भयो हिन्दीमा, सर्वेश्वर दयाल सक्सेनाको बकरी। It was political satire, satirical play.
A.
त्यसमा एउटा नेरेटर थियो जसले पुरा प्लेलाई नेरेट गर्थ्यो, अभिनय गरेर गाएर। अब यस्तो क्यारेक्टर चाहियो जसले गाओस् पनि र एक्टिङ पनि गरोस्।
एक्टिङ पनि गरोस्।
अनि टिकाज्यूले मलाई बेलुकी आउनुभयो, खाना खाँदै थियौँ हामी। अनि टिकाज्यूले मलाई भन्नु, के एउटा ड्रामा गर्छस्? ड्रामा यार, फेरि त्यही काठमाडौँमा पनि ड्रामा ड्रामा, गाउँमा पनि नौटङ्की यार, सबै बनाएर के गर्ने? होइन यार, इप्टा भन्ने संस्था छ, राम्रो ठुलो संस्था हो हिन्दुस्तानको, यस्तो यस्तो। मैले भने जाउँ, मलाई लिन्छ र कहाँ लिन्छ मलाई, होइन तिमी हिँड न। अनि उहाँले लग्नुभयो मलाई, त्यो सबसँग परिचय गराउनु भयो। फेरि मेरो चाहिँ नि त्यहाँनिर टेस्ट भयो, रिडिङ भयो, सबै भयो।
म त्यसमा पास भएँ नि। अनि टिका पहाडीज्यूले चाहिँ नि मलाई मुम्बईमा ड्रामाको स्टेज
प्रोभाइड गर्नुभयो।
प्रोभाइड गर्नुभयो। त्यहाँ के भयो भने त्यहाँ माहौल नै यस्तो थियो, खालि स्टारैहरू आउने, सबै त्यहाँ स्टार, त्यहीँबाट निस्केका मान्छेहरू अहिले स्टार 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 छन्। र त्यहाँ मलाई चाहिँ भेटघाट सबैसँग हुने, तर मेरो चाहिँ नि कन्सन्ट्रेसन ओन्ली म्युजिकमाथि थियो कि म कहिले पनि यो सोचेको थिएन कि म एक्टिङ गर्छु भनेर हिन्दी फिल्ममा अथवा कुनै फिल्ममा गर्दिनँ। 2 वर्षको मेरो छात्रवृत्ति हो, 2 वर्षको मात्रै थियो, सिद्धिन्छ फेरि नेपाल जान्छु, नेपालमा केही गर्छु। तर I am the luckiest person कि मैले 6 सालको चाहिँ नि स्कलरसिप पाएँ। दुईचोटि मेरो चाहिँ नि ऊ भयो, 6 वर्षसम्म पाएको थिएँ।
म्युजिकको लागि, म्युजिकमा।
अनि त्यसपछि हामी 4जना बस्दै थियौँ कोठामा। शम्भु मेरो कुरा गराए, मेरो लुगा लगाए, मेरो हिँडाए बोलाइले लाग्छ शम्भु प्रधानज्यूलाई यो पनि छैन पैसावाला घरको केटा जस्तो लाग्छ। उहाँको दिमागमा सायद थियो होला।
त्यो थियो होला।
अघि मुरली उहाँले मलाई धर बाबु भन्नुहुन्छ कि शम्भुज्यू, धर बाबु, अरे हामी एउटा नेपाली फिल्म बनाऊ यार। राम्रो कुरा बनाऊ, तर एउटा कुरा भाइ, मसँग पैसा छैन है, तिमी यो अलि गलत फ्यामी छ तिम्रो दिमागमा कि मसँग पैसा होला र मसँग पैसा छैन। तिमी फिल्म बनाऊ, तिम्रो फिल्ममा जे पनि काम दिन्छु मलाई, स्पोर्ट बोयको काम दिन्छु कि प्रोडक्सनको काम दिन्छु, जे जति काम दिन्छु म गरिदिन्छु, तर यो पैसाको चाहिँ अपेक्षा नगर्नु है।
क्लियर भनिदिनु भयो।
त्यति बेला त्योभन्दा पहिला नै मैले ख्वाजा अहमद अब्बासको फिल्म नक्सलाइट त्यो गरिसकेको थिएँ, मिथुन चक्रवर्ती र स्मिता पाटिलजी स्टारर। त्यसपछि चाहिँ नि कालका फिल्म शत्रुघ्न सिन्हाको फिल्म गरिसकेका थिएँ मैले। Shatrughan Sinha was hero, I was the villain in that movie. त्यसमा अमजद खान पनि थिए। It was big starrer movie, तर फ्लप भइदियो फिल्म। अनि त्यसपछि चाहिँ नि
त्यसपछि यहाँले फिल्म बनाउनु भयो।
हामीहरू चाहिँ नि म सुटिङ गर्न गएको थिएँ। अनि फर्केर आउँदाखेरि उदित मलाई बाटोमा भेट्यो होला, आ मुरलीजी, शम्भु प्रधानले त गीतको गाना पनि रेकर्ड, फिल्मको गाना रेकर्ड गर्यो। मैले भने हो, हेर यार मलाई भन्दा पनि भनेन यार, जाउँ न यहीँ छ एडिटिङ रुममै छ। मैले गाली पनि गरेँ, के गर्ने कुरा गरेँ यार, म जान्न उसँग भेट्न, जाउँ न जाउँ जाउँ जाउँ। गएँ, भेट्यौँ। शम्भु मलाई हेरेर हाँस्दै, उसको बानी खुब राम्रो छ, इन गर्नुहोस् भन्नु हाँस्दै आउँछ कि कुरा गर्छ। अनि धर बाबु के हाल खबर छ? मैले भने ल तिमीलाई बधाई दिन आएको, धेरै धेरै बधाई छ, यस्तो छ। उसले के भन्छ, खोइ धर बाबु सरी, यो फिल्ममा तिम्रो लागि कुनै रोल छैन है। अनि मलाई त झारा रिस उठ्यो कि। मैले भने के सम्झ्या तिमीले, म तिमीसँग रोल माग्न आएँ क्या? यो उदितले मलाई जबरजस्ती समातेर ल्यायो। मैले पनि सोचेँ जाउँ बधाई दिइहालौँ, तिमीले गीत पनि गवाएनौ, अब अहिले नभन्दा केही नभन्दा प्याट्ट भनिहाल्यो रोल छैन, कसले मागेको छ रोल?
भनिदिनु भयो।
म नरिसाउनुहोस् न धर बाबु, चिया खानुहोस्, टोस्ट खानुहोस्। अनि कफी आयो, टोस्ट हामी खायौँ, गफसफ गर्दा मलाई त रिस उठाएको थियो। मैले खाएर मैले ल बाई हिँडिदिएँ म। त्यसको 2 हप्तापछि चाहिँ नि शम्भु प्रधानजीको प्रोडक्सन म्यानेजर एउटा पत्र लिएर आयो कि त्यसमा लेखेको थियो, hi good morning, how are you, please come soon immediately, I want to talk to you.
Shambhu Pradhan.
मैले सोचेँ यार 2 हप्ता पहिला भेटेको यो के भयो जस्तो। प्रोडक्सन कन्ट्रोलरसँग म उसको घरमा गएँ। घरमा गएँ त मेरो धेरै स्वागत भइरहेछ। के म मनी मन सोच्दै थिएँ यो मान्छे मेरो यति स्वागत किन गर्यो। अहिले उसले भने कि मुरली धर बाबु एउटा रोल चाहिँ गर्नु पऱ्यो तपाईँले यो मेरो फिल्ममा, किनभने जुन रोल मेन रोल हो टिकाले गर्नेवाला थियो, तर टिका पहाडीजीको चाहिँ नि बुवा स्वर्गीय हुनुभयो, अनि उहाँ चाहिँ नि गाउँ जानुभयो, र अब मैले डेट सबैको लिइसकेको छु, सबै इक्विपमेन्टहरू बुक गरिसकेको छु, लोकेसन फाइनल भइसकेको छ, सब भइसकेको छ, अब त कसरी क्यान्सल गर्ने, पोस्टपोन गर्ने? मैले भने ठिक छ, कहानी सुनाऊ। उहाँ छ, कहानी सुन्ने? ओ यार धर बाबु तपाईँ त हिरो जस्तो कुरा गर्नुहुन्छ, स्टार जस्तो। मैले भने स्टारको कुरा होइन, म रोल त सुनौँ, के रोल हो त्यो रोल त सुनौँ। अनि उहाँले रोल सुनाउनु भयो। अनि मैले भने यो रोल म गर्दिनँ शम्भु।
किन त्यो नेगेटिभ थियो?
होइन, नेगेटिभ चाहे जस्तो होस्, नगर्ने रोल किन, के भएर? मैले भने अरे यार इसमें ऐसा कुछ है ही नहीं जो मैं करूँ यार, ये कोई कैरेक्टर है यार। और टीका पहाड़ी को लिए थे बोलते हो मेन रोल है, कहाँबाट मेन रोल छ यो? मलाई मन परेन है, म गर्दिनँ। अनि के गर्नु पर्यो त? मैले भने यसलाई चेन्ज गर। अब कसले चेन्ज गर्छ? धर बाबु आप ही कर दीजिए न चेन्ज। मैले त्यसको घरमा बसेर पुरा कहानीलाई रिराइट गरेको मैले सम्झनालाई, अनि त्यसलाई चेन्ज गरियो, भयो सब कुछ भयो। अनि फेरि मैले भने ओके, अरू क्यारेक्टरहरूलाई पनि बुस्टअप गरेँ। यो हाम्रो हिरो थियो स्टार भुवन केसीज्यू, उहाँको क्यारेक्टरलाई पनि बुस्टअप गरियो, के के गरियो, के के गरियो।
भुवन केसी,
सायद त्यसको सुरुवातको पार्ट कुनै चाहिने हाम्रो एक कसैले लेखेको थियो, एनिवे
त्यसरी सम्झना फिल्म बन्यो,
त्यसरी चाहिँ नि सम्झना फिल्म गरियो, सुरुवात भयो।
सुरुवात भयो,
त्यसरी चाहिँ नि फिल्मतिर लाग्यो।
त्यसपछि फिल्मतिर लागि होइन। त्यो देउकी फिल्ममा त यहाँले आफूले गाउनु पनि भयो नि, चिसो चिसो सिरेटोमा हिउँ पर्ला जस्तो छ, यादव खरेलले लेख्नुभयो होइन?
हजुर हजुर हजुर, मेरो सङ्गीत थियो र यादव खरेल दाईको लिरिक्स धेरै मिठो लेख्नुभएको थियो उहाँले, र मैले गाएको थियो त्यो गीत।
त्यो सुन्न पाइन्छ अहिले?
धेरै हाइको हो, अब कसरी अब मात्रै मुखडा सुनाउँछु है दीपकजी, किनभने घाँटी आज ठिक छैन मेरो।
हस्, प्लिज प्लिज प्लिज, एक दुईवटा हामी अरू पनि सुन्ने कोसिस गर्छौँ।
हो म्युजिक गइरहेछ। चिसो चिसो सिरेटोमा हिउँ पर्ला जस्तो छ, चिसो चिसो सिरेटोमा हिउँ पर्ला जस्तो छ, बिहानीमा आज चोखो, बिरानीमा आज चोखो, माया मर्ला जस्तो छ, चिसो चिसो सिरेटोमा हिउँ पर्ला जस्तो छ। यही हो।
यहाँले नेपालमा गजल गाउनुभयो, तर त्यसलाई गीतल भनेर गाउनुभयो।
हजुर हजुर हजुर,
त्यो गीतल भनेर चाहिँ के हो त्यो?
तपाईँसँग त्यति समय छैन समीरज्यू, दीपक समीरज्यू, छोटकरीमा भन्न मिल्दैन कि यसको इतिहास छ कि what is ghazal and what is gital.
हजुर, एकदम छोटकरीमा।
People should know, Nepali खास गरेर Nepali should know what is ghazal and what is gital.
त्यो गीतल भन्ने शब्द नै नयाँ हो क्या नेपालको लागि?
यो मैले 1991मा मैले रोयल नेपाल, त्यति बेला रोयल नेपाल एकाडेमीमा मेरो साँझ भएको थियो, एकल साँझ गीतल 91, पोखरामा भयो, बुटोलमा भयो, 3-4 ठाउँमा यसको मैले प्रोग्राम गरेको थिएँ। गीतल अब के छ भने हाम्रो नेपालमा धेरै राम्रो मिठो लिरिसिस्टहरू छन्, राम्रो गीत लेखिरहेछन्, तर उर्दू विधामा लेखिने गीतलाई गजल भनिन्छ र त्यही विधामा हाम्रा नेपालका चाहिने गीतकारहरू पनि त्यस्ता गीत लेख्छन्, उनीहरूले त्यसलाई पनि गजल नै भन्छन्। मेरो के भनाइ थियो भने अब गजल के हो त्यसमाथि नजाऊ। मैले के भने जब गजालाबाट गजल हुन सक्छ भने गजलको पूर्ण रूप हो गजाला। गजालालाई भन्छ एउटा हिरन हरिणहरू बस्ने पठारलाई, डाँडालाई हरिनै हरिण भएको बस्ने डाँडालाई गजाला भनिन्छ। गजलमा प्राय प्रेयसीको आँखा हिरन जस्तो, प्रेयसीको जिउ छल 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 हिरन जस्तो, उसको चाहिँ हिरनसँग तुलना गरेर चाहिँ त्यस्तो प्रकारको चाहिँ नि गीतहरू लेखिन्थ्यो। अब यसलाई के नाउँ दिने, किनभने त्यो गजल त लस्करी जबान, एउटा लस्कर भनेको त्यसलाई बन्जाराहरू पनि जस्तो कबिला पहिला हुन्थ्यो, त्यो कबिलाहरू आउँथ्यो उताबाट यता, यताबाट उता, तिनीहरूको भाषालाई मिलाएर। अब जस्तो हाम्रो नेपालमा हेर्नुहोस्, अब अहिले पनि होला पहाडहरूमा माया प्रीति गर्नेहरू त्यो डाँडाबाट चाहिँ नि गाउँछन् कि, अनि यो डाँडाबाट केटाले जवाब दिन्छ, त्यो पुरा मिटरमा हुन्छ, खोज्नु पर्दैन, एकदम मिलेको हुन्छ कि।
हो।
त्यो हाम्रो हिसाबले त्यही हो गीतल। अब हाम्रो पण्डित भानुभक्त आचार्यज्यूले चाहिँ नि लेख्नु भएको रामायण कहीँ पनि सक्ता छ, सक्ता भनेको कहीँ पनि खट्का लाग्छ कि यो लाइन मिलेन, यो लाइन बडा भयो, ठुलो भयो, सानो भयो, मुक्तक जस्तो लेख्नु भएको छ, that is शेर।
हो हो।
त्यही विधा अब जहाँबाट पनि आयो होला। मोतीराम भट्टजीले त्यति बेला लेख्नु भएको थियो गजल, गीतल भनौँ, म त गीतल भन्छु, सबभन्दा विद्वान मान्छे कहाँबाट, उहाँ पनि वाराणसी साइडमा बस्नुभयो, इन्डियामा बसेर त्यो विधालाई चाहिँ लिनुभयो होला मलाई लाग्छ। मेरो एउटै भनाइ थियो कि ठिक छ, यो विधामा लेख्ने हो भने यसमा चाहिँ नि काफिया रदीफलाई मिलाएर चाहिँ नि एउटा सब्जेक्टलाई उ गरेर त्यसको काफिया रदीफ मिलाएर चाहिँ नि उर्दू विधामै लेखिने चाहिँ नि गीत हामी पनि लेख्छौँ, तर त्यसलाई चाहिँ नि गजल किन भन्ने? जब गजालाबाट आकार हटाएर उनीहरूले गजल भन्छन् भने हामी पनि त्यस्तो गीतलाई, हाम्रो गीत पनि गीतमा लय नहाल्यो भने त्यो सुन्ने खालको हुँदैन, मात्र एक पुस्तकमा रहन्छ। तर कुनै पनि गीतको कम्पोजिसन भइदियो भने, त्यसमा लय हालिदियो भने त्यो गीत सुन्ने खालको हुन्छ। के हुन्छ त्यसको सन्धिविच्छेद गऱ्यो भने सङ्गीत अलय, सङ्गीत लय। मैले भने जसरी उनीहरूले गजालाबाट आकार हटाएर गजल बनाइदिए, त्यसरी पनि हामी प्रयास गरौँ कि गीत लयबाट यलाई हटाएर चाहिँ गीतल मात्रै राखौँ। एउटा नेपाली शब्दकोशमा एउटा नयाँ शब्द थपिन्छ र जुन अथेन्टिक हुन्छ, मौलिक हुन्छ। यो कुरालाई मैले 91 देखि नै यो कुरा उठाएँ र म यसमाथि पनि रिसर्च गर्न थालेँ, के हो के हो, धेरै कुराहरू त्यहाँका चाहिँ नि उर्दूदाहरू, मतलब ठुल्ठुलो बुढो बुढो शायरहरूसँग भेटेर म यसमाथि कुराकानी गर्न थालेँ। धेरै कुराहरू छ। त्यस हुनाले चाहिँ नि मैले गीतल एउटा नयाँ शब्द होस् हाम्रो नेपालको लागि, किनभने हाम्रो नेपालीको एउटा बानी छ कि अर्काको हमेसा लिने। हुन त उहिल्यैदेखि नै पहिला भोटबाट नुन आउँथ्यो, अब त यताबाट नै नुन आइरहेछ। अब के छ भने यदि तपाईँमा अर्काको नुन खाने बानी बस्छ, अर्काको बन्दुक काँधमा बोकेर चाहिँ अर्काको लागि फायर गर्नुहुन्छ, खुकुरी उठाएर हिँड्नुहुन्छ भने, सबै थोक अर्काको लागि गर्नुहुन्छ भने तपाईँको मानसिकता, तपाईँको सोच के हुन्छ आफ्नो घरको प्रति, आफ्नो परिवारको प्रति? मात्र यही कि म जान्छु लड्न, अरूको लागि पैसा आउँछ अनि हामी खाउँला, मेरो परिवारको पालन पोषण होला, भरण पोषण होला।
बम्बई लामो समय बस्नुभयो, धेरै वर्ष भइसक्यो बम्बई बसेर।
हजुर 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 हजुर।
नेपाल फर्किने, पुरै पर्मानेन्टली नेपाल फर्किने सोच छैन?
हेर्नुहोस् के हुन्छ भने मान्छे कहीँ जब जान्छ नि, धेरै दिन बस्यो भने त्यहाँको माटो पानी सबैमा चाहिँ मिसिहाल्छ कि,
हो,
त्यसको उठ बस, कुराकानी, खानपान त्यस्तो हुन्छ।
सरसङ्गत।
त्यहाँको जुन संस्कृति हुन्छ त्यसलाई पनि मान्छेले अङ्गीकार गरेर त्यहाँ बस्न थाल्छन्। तर म भित्र त्यस्तो छैन। म इन्डियामा बसेर पनि सधैँ नेपालमै बस्थेँ। मेरो आत्मा, मेरो प्राण सधैँ नेपालमै घुमिरहन्थ्यो, पूर्व पश्चिमदेखि महाकालीसम्म। कुरा बुझ्नुभयो? र वर्षमा चाहिँ नि पहिलादेखि नै 3 महिना 4 महिना नेपालमै बिताउँथेँ
हरेक वर्ष।
हरेक वर्ष। अब त म निकै धेरै बिताइरहेको छु, 9 महिना 10 महिना अहिले म नेपालमै बस्छु। 2 महिनामा जाडो खप्न सक्दिनँ, धेरै जाडो बर्दास्त हुँदैन। अनि दिसम्बर जनवरी फरवरीको लास्टमा चाहिँ म आइहाल्छु फेरि। त्यस्तो छ फर्क, मतलब पहिलादेखि नै म फर्किसकेको छु। म बस्छु इन्डियामा, काम गर्छु नेपालमा। कति फिल्महरू चाहिँ म यहीँ गरिरहेको छु, मैले हिट गानाहरू यहीँ गाइरहेको छु।
है,
मान्छेले मलाई एउटा कलाकारको रूपमा नेपालमा नै बढी चिन्छन्।
हो त
अनि म नेपालबाट कसरी अल्गिएर बसेको छु अथवा कसरी मेरो मन गरेन आउने, मेरो मन सधैँ हुन्छ कि उडेर आउँ,
है, राष्ट्रियता भनेको यो हो नि त।
सधैँ उडेर।
यहाँले हिन्दी फिल्महरू चाहिँ पछिल्लो समय खेल्न छोड्नुभयो, मिस्टर इन्डिया खेल्नुभयो, त्यसपछि एउटा अर्को खेल्नुभयो क्या, त्यसपछि खेल्नु भएन है। चित्त दुख्यो कि
एउटा अर्को खेलेको थिएँ मैले, त्यो के भन्छ भने मैं आज़ाद हूँ भन्ने लास्टमा।
मैं आजाद हो, चित्त दुखाउनु भयो नि होइन हिन्दी फिल्मसँग?
होइन, के भएन भने म त नेपालमा सम्झनादेखि जुन मैले नेपाली सिने गोवर्सहरूको सिनेमा हेर्ने मान्छेहरूको जुन मैले माया पाएँ, मेरो गीतले गर्दा जुन माया पाएँ, त्यस हुनाले मेरो फ्यान मेलहरू थुप्रै थिए कि थुप्रै लेटर आउँथ्यो मुम्बईमा सबैले। तर म जुन हिन्दी फिल्ममा सानसानो रोल गर्थेँ त्यो मेरो फ्यानहरूलाई बर्दास्त नहुने कि के तपाईँ खाना पाउनुहुन्न इन्डियामा, यस्तो यस्तो रोल गर्नुहुन्छ, किन बस्नुभएको, यहीँ आउनुहोस् न, यति यहाँ त मेन भिलन हुनुहुन्छ तपाईँ, पुरा पर्दामा हुन्छु तपाईँ, यस्तो के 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 के। किन नेपालीहरू धेरै पोजेसिभ हुन्छन् कि, धेरै पोजेसिभ हुन्छन् नेपालीहरू।
हो,
अनि मसँग के हुन्थ्यो भने दीपक समीरज्यू, रोल त मलाई राम्रो सुनाइन्थ्यो, सुटिङ पनि पुरा हुन्थ्यो, तर एडिटिङमा चाहिँ नि काटिन्थ्यो।
काटिन्थ्यो।
सबै फिल्म मेरो स्टारहरूसँगै छ। अब मैले यहाँ बसेर कुरा गर्दा सायद मेरा केही मित्रहरूलाई, मेरा दर्शकलाई, मलाई माया गर्नेहरूलाई लाग्ला कि मुरलीधर धेरै ठुल्ठुलो छोड्छ, मतलब ब्ल्याङ्क फायर गर्छ, झुटो कुरा गर्छ। तर दर्शक हो, यो झुटो कुरो होइन, सत्य कुरो हो। आजसम्म म सायद झुठो बोलेको छैन। यो मेरो चाहिँ यसको चाहिँ नि गवाही म आफै दिइरहेको छु। मसँग यस्तो भएको हो मुम्बई हिस्ट्रीमा, फिल्ममा काम गरेर पुरा फिल्म सिद्धिसकेपछि लास्ट फिल्म थियो मेरो मिस्टर इन्डिया, त्यसमा मलाई जावेद अख्तर साहबले उहाँले मलाई रोल दियो। आजसम्म दीपकजी म कहिले पनि फोटो लिएर कसैको स्टुडियोमा गएको छैन, यस्तो इतिहास कहिले पनि गएन।
मलाई रोल देऊ भन्दै माग्न जानु भएको छैन।
म सङ्गीतको लागि हार्मोनियम बोकेर जान्थेँ म्युजिक डाइरेक्टरको घरमा,
जानुहुन्थ्यो।
प्रड्युसरको घरमा सुनाउँथेँ, मलाई म्युजिक नै दिइहाल नत्र मलाई गवायो होला, त्यसको लागि म सङ्घर्ष गर्थेँ। तर फिल्मको लागि मैले कहिले पनि सङ्घर्ष गरेँ, सङ्गीत नै थियो।
यहाँको नसामा चाहिँ सङ्गीत नै थियो त्यो।
अनि पहिला फिल्म जावेद साहबले, म खाना खाँदै थिएँ, फोन आयो जावेद साहबको, मुरली साहब आदाब। मैंने कहा आदाब सर, हुजूर फरमाइए। एक फिल्म बन रही है शक्ति, जिसमें दिलीप कुमार साहब हैं और अमिताभ बच्चन हैं, आप काम करेंगे उसमें? मैंने भने रोल अच्छा होगा तो करूंगा जावेद साहब। अरे आप आइए तो सुनिए तो। उहाँले रमेश सिपीसँग भेटाउनु भयो, सबै कुराकानी भयो, मद्रास गयो, सो फाट गरेर आयो। त्यसमा पनि
काटियो।
त्यसमा बिचमा कति कति फिल्महरू गऱ्यो, त्यसमा पनि त्यस्तै हुन्थ्यो। फेरि चाहिँ नि आयो मिस्टर इन्डिया, जावेद साहबले मलाई डाक्नुभयो, कुराकानी भयो। अनि फेरि जावेद साहबले मलाई भन्नुभयो कि मुरली साहब एक काम कीजिए, आप शेखर जी से मिल लीजिए, शेखर कपूर से। म शेखर कपूरको घरमा गएँ, कुराकानी, hi hi how are you, मैले फाइन thank you. बस्यो, हामी कुराकानी हुन थाल्यो, रोल सुनाउन थाल्नुभयो। फेरि भन्नुभयो के मलाई, Murali one thing I want to clear that you are not main villain of the movie, but you are one of the main villain of the movie,
One of the
because Amrish Puri is the main villain of the movie, but you are also not less than him. Your character is very good, very big character. मैले भने ठिक छ, कुराकानी भयो, सुटिङ भयो, आ गजब सुटिङ। मलाई त लाग्यो म स्टार भइदिएँ।
रोल धेरै थियो त्यो बेलामा।
मसँग चाहिँ नि मेरा साथीहरू त्यति बेला हुन्थे, यो कुमार कान्छा स्वर्गीय भए, एउटा प्रकाश साइमी, ऊ पनि म पछि पछि घुम्ने मुम्बईमा, सुटिङमा पनि सुटिङ स्पटमा आएर म भन्दै जाउँ न यार, त्यहाँ मौज गरौँ, खाउँ पिउँ, सबै हामी जाने बस्थ्यौँ त्यहाँ नै।
हो।
यिनीहरू खुब खाने, सुटिङ गरेर फेरि हामी फर्किने, मजा गर्थ्यौँ कि हामी जहाँ पनि जान्थ्यौँ। त्यो फिल्मको आखिरी फाइनल चाहिँ नि एडिटिङ 18,000सम्म एडिट भएको थियो फिल्म। अनि आरके स्टुडियोको थिएटरमा, प्रिभ्यू थिएटरमा हामी हेरिरहेको थियौँ। म थियौँ, शेखर कपुर, जावेद अख्तर, अमरीश पुरी, श्रीदेवी, बोनी कपुर, अनिल कपुर एन्ड एउटा कलाकार बित्नु भयो नि जसले कलेन्डरको रोल गरेको थियो नि त्यसमा, हाम्रो के नाउँ थियो उहाँको,
मेल कि female?
Male he was my very good friend. म बिर्सिरहेछु उहाँको नाउँ। सबै बसेको छ। फिल्म एन्ड भयो त जावेद साहब सबैले ताली बजाए, very good movie, very good movie. Javed साहबले भन्नु कि अरे ये तो मेन भिलेन तो मुरली साहब हो क्या, किनभने क्लाइमेक्स त्यस्तो थियो। स्टोरी पनि सुरु हुन्छ, किनभने अब हिन्दी सिनेमाको जुन फर्मुला हो कि हिरोको बाउको मर्डर नै मेन भिलेन हुन्छ, अनि हिरोले चाहिँ नि त्यो आफ्नो बाउको मर्डरलाई लास्टमा मार्छ, बदला लिन्छ।
बदला लिन्छ।
स्क्रिप्ट घुम्दा घुम्दै त क्लाइमेक्स त्यहाँ पो आइपुग्यो। लास्टमा चाहिँ नि अनिल कपुरले मलाई जुन त्यो एसिडको चाहिँ नि टब हुन्छ नि, मलाई उल्टा लट्काउँछ अनिल कपुरले, र मलाई बिस्तारै बिस्तारै चाहिँ नि त्यो टङ्कीमा हाल्छ। त्यसमा मेरो लास्ट त्यो हुन्छ। के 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 थियो। अनि फेरि त्यो फिल्म रिलिज भयो। के भन्ने रिलिजको कथा, बाबा बाबा बाबा, मलाई लाग्थ्यो म त स्टार भइदिएँ। मराठा मन्दिरमा फिल्मको प्रिमियर छ, सबै स्टार उत्साहमा। मेरो लागि मर्सिडिज गाडी,
Ready।
I will go by Mercedes. अनि म मर्सिडिजमा बसेर इन्ट्री गरेँ। दुवैतिर चाहिँ ब्यान्ड बाजा बज्दैछ।
रमाइलो हुन्छ कि?
म चाहिँ नि त्यहाँ गाडी रोक्छ ठ्याक्क, म ओर्लिन्छु, कोही बुकी लिएर आउँछ, कोही त्यो स्टारिजम थियो फिल्मको। फिल्ममा जब मैले हेरेँ त मेरो त क्यारेक्टर एकदम सानो भयो, तर पब्लिसिटीमा मेरो ठुल्ठुलो फोटो थियो कि अमरीश पुरी, माइसेल्फ, श्रीदेवी, अनिल कपुर, त्यस्तो पोस्टर हुन्थ्यो, ठुल्ठुलो ब्यानरहरू।
तर रोल चाहिँ छैन फिल्ममा
र रोल प्रोमिनेन्ट नै हो, तर जुन थियो त्यो थिएन।
थियो। काटिदिए।
अनि म हेरेर आएँ, अनि मैले त्यही दिन कसम खाएँ कि आज म अब हिन्दी मुभी गर्दिनँ। अब मालपुवाको टुक्रा खानुभन्दा बेस कोदोको सिग्गै रोटी खाउँ जसले पेट डम्म भरियोस्। मैले मालपुवाको टुक्रा छोडिदिएँ र आफ्नो जुन कोदो त्यसलाई मैले अपनाएँ र मैले छोडिदिएँ।
कन्टिन्यू गर्नुभयो,
पछि एउटा फेरि फिल्म फेरि बन्यो, Habib Nadiadwala producer he was, Tinu Anand was the director and hero was Amitabh Bachchan Sahab and Shabana Azmi. Amitabh बच्चनजीले मेरो रिकमेन्ड गर्नुमा कि मुरलीधर को लेना भाइ, एक कैरेक्टर देना अच्छा। मलाई फोन आया ऐसा ऐसा, बोला यार मैं तो हिंदी फिल्में नहीं कर, अरे आ जाओ यार क्या बात है। म गएँ, त्यो क्यारेक्टर सुना, मैले राम्रै लाग्यो गरेँ, त्यो पनि एडिटिङमा।
काटिदिए,
त्यसपछि मैले हिन्दी फिल्म गरेको छैन मैले।
गर्नुभएकै छैन।
त्यस्तै भयो कि अब यस्तो लाइफ हो, this is life. मैले महाभारत गरेको थिएँ, त्यो पनि संजोगले। हेर्नुहोस् कस्तो हुन्छ भने, म कृपाचार्य थिएँ, हजुर राम्रो रोल थियो मेरो, 6-7 एपिसोड टेलिकास्ट पनि भएको थियो।
महाभारतमा कुन रोल थियो यहाँको? कृपाचार्य हो।
तर भन्छ नि कि सबै नराम्रो राम्रोको पनि योगायोग संयोग हुन्छ, त्यस्तै भएर त्यो रोल पनि मैले गुमाउनु भयो, गुमाएँ कि मैले छोडिदिएँ त्यो रोल।
गुमाउनु पर्यो, छोडिदिएँ। कसैले कसैलाई यहाँ जाँदाखेरि ढिलो भयो एकचोटि होइन, फोनहरू लागेन, त्यसपछि जाँदाखेरि अर्को मान्छे फिक्स गरिसकेको रहेछ, अनि तैपनि यहाँलाई गर्न भन्ने थियो डाइरेक्टरले, तर त्यो मान्छे रोएपछि यहाँले छोडिदिनु भयो। कहानी त्यही हो।
होइन, उनले के भन्यो भने अब रुन थाल्यो कि रवि चोपडाले भने कि त्यो मान्छेलाई कि I will give you another good role, किनभने उहाँको चाहिँ 6-7 एपिसोड टेलिकास्ट भइसकेको छ, रजिस्टर्ड क्यारेक्टर हो, रजिस्टर्ड भइसकेको छ। ऊ त गुवा गुवा रुन थाले कि त्यसको नाउँ नभनौँ, गुवा गुवा, सर मेरी दो दो बेटियाँ हैं, पढ़ाना है लिखाना है, उसकी शादी करनी है, मेरी बहुत उम्मीद है इस सीरियल से, ये है। रुन गुवा गुवा रुन थाल्यो कि म हेरेर मैले रविजी यस, मैंने कहा प्लीज आप ये रोल इसी से करवा लो। क्या बेवकूफ़ों जैसी बात कर रहे हो, यहाँ लोगों को रोल नहीं मिलता, आप क्या कर रहे हैं आप? मैंने कहा सर मैं अकेला आदमी हूँ, बच्चे उच्चे न बीवी है न बच्चे हैं मेरे, मेरा तो अकेला आदमी हूँ, इस बेचारे के दो दो बेटियाँ हैं, प्लीज़ कंटिन्यू विथ हिम।
छोडिदिनु भयो त्यसपछि।
त्यो भनेर त्यो डायलग दिएर म हिँडिदिएँ। मसँग दुई तिनजना केटाहरू, यार तुम पागल आदमी हो यार मुरली, ये। मैंने कहा मैं पागल नहीं हूँ यार, मैं देख रहा हूँ सब ये क्या क्या हो रहा है।
है। यहाँको अलिकति गीतको कुरा गरौँ, समय सकिन आँट्यो, एकदम थोरै छ समय।
हजुर हजुर।
एउटा गीत छन् एकदमै सुपर डुपर, अर्को गीत धेरै छन् हिट गीतहरू, त्यसमा निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए
ओ एकदम मिठो गीत छ त्यो, मिठो।
है, त्यो गीत सुन्न पाए हुन्थ्यो नि, अलिकति सुनौ न।
तिमीलाई रोजे विश्वास गरे हो मुटु झिकेर तिमीलाई सुम्पिदिए, तिमीलाई रोजे विश्वास गरे हो मुटु झिकेर तिमीलाई सुम्पिदिए, दुत्कारी दियौ फटकारी दियौ, त्यही रोगले त्यही सोगले आज म रोगी भए, निष्ठुरीलाई माया माया, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए, निष्ठुरीलाई माया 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 माया। अब हाम्रो नेपालमा चाहिँ नि मुना मदन एउटा चाहिँ नि प्रेम कथामा आधारित महान साहित्यकार हाम्रो लक्ष्मीप्रसाद देवकोटाजीले दिनुभएछ।
हो हो,
नेपालमा यस्तो माया प्रीति गर्ने जोडी नै भएन। मैले के अन्तर लेखेको थिएँ सुन्नुहोस्, कि हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे। सुन्नु होला है, हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे, धरती छोडौँ आकाशमा मुना मदन ईर्ष्या गर्दथे।
डिफ्रेन्टली आयो होइन?
मेरो जुन हो कि मेरो माया जुन हो त्यो मुना मदन भन्दा पनि बढ्ता अगाडि छ, माथि छ। त्यसैले त धरती छोडौँ आकाशमा मुना मदन ईर्ष्या गर्दथे हाम्रो माया पिरती हेरी। अब त्यो मुना मदनको माया अमर कि मेरो माया अमर? बोक्सी आँखा लाग्यो कठै, बोक्सी आँखा लाग्यो कठै, आफैलाई वियोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए। व्यथा कस्तो हुन्छ सुन्नुहोस्, सबैको व्यथा आफ्नो आफ्नोसँग हुन्छ। आफ्नो व्यथा, मेरो के व्यथा छ तपाईँ बुझ्न सक्नुहुन्न म के भन्दैछु। व्यथा कस्तो हुन्छ सोध खोलाको किनारालाई, व्यथा कस्तो हुन्छ सोध खोलाको किनारालाई, बर्खा बाढी काटी लाँदा मुटु झैँ पाखालाई, धैर्य दिन आए धेरै सबैलाई ढोगी पठाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए। This is the song. तर यो गीतमाथि कसैले कुनै प्रतिक्रिया पनि लेखेन, कसैले केही लेखेन। जिब्रो शब्दको पनि मैले आधुनिक गीतमा प्रयोग गरेको छु। बोक्सी बोक्सी आँखा लाग्यो कठै, हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे गर्छ नि। यो शब्दहरूलाई मतलब म भन्छु कि यो गीतहरूको मूल्याङ्कन हुनु पर्यो। यो गीतको मैले के भन्ने, मतलब सबै साहित्यप्रति, गीत सङ्गीतप्रति रुचि राख्ने सबैलाई म भन्न चाहन्छु, मेरो मात्र होइन, स्वर सम्राट नारायण गोपाल दाईले यति मिठो मिठो गीतहरू गाउनुभएछ, त्यसको पनि प्रतिक्रिया हुनु पर्यो, त्यसमाथि पनि क्रिटिक हुनु पर्यो, कसरी लेख्यो होला त्यो गीतहरू।
है, अहिले पनि लेखिरहनु भएको छ गीतहरू कि गाउने मात्रै भइरहेछ के छ?
लेख्छु, कुनै कुनै बेला लेख्छु। अहिले दुई लाइन लेखेको थिएँ मैले कि सुन्नुहोस्, कुनै कुना, कुनै नट, कुनै not any, कुनै कुना छैन जहाँ गई रोउँ, कुनै कुना छैन जहाँ गई रोउँ, मुटुका घाव आँसुले धोउँ।
सुनाउनु।
यो अहिले दुई लाइन आएछ,
अब त्यो आउँदैछ छिट्टै नै, रेकर्ड गर्नुहुन्छ है।
आउँछ छिटो।
अब इच्छा के छ यहाँको? अब नाम पनि कमाउनु भयो, दाम पनि कमाउनु भयो, अब बम्बई यत्रो समय बस्नुभयो, छोराहरू हुर्काउनु भयो, आफ्नो जीवनलाई एकदम उन्मुक्त तरिकाले खुसी साथ जिउनु भयो, आफूले चाहेको काम गर्नुभयो होइन। अब यो गर्छु भन्ने इच्छा के छ? ठुलो म्युजिक स्कुल खोल्ने इच्छा छ कि अझै फिल्म बनाउने इच्छा छ कि होइन?
होइन, हेर्नुहोस्, मान्छे जुन दिन सन्तुष्ट भइहाल्छ नि त्यो दिन त्यसको चाहिँ नि अन्त भइदिन्छ कि। एउटा जबसम्म मान्छेमा एउटा खुल्दुली हुँदैन, एउटा चाहना नयाँ नयाँ आउँदैन इच्छाहरू, तबसम्म मान्छे मृत्यु मतलब लास जस्तै हुन्छ कि। त्यस हुनाले इच्छा शक्तिलाई प्रत्येकलाई प्रबल बनाउनु पर्छ कि मलाई यो गर्नु छ, यो गर्नु छ, यो गर्नु छ। त्यो त भगवान्को है, सबही नचावत राम गोसाई। अब प्रभुको के इच्छा छ, उहाँले के गर्नुहुन्छ तपाईँसँग, that is his duty. But what is your duty?
कर्म त गर्नु पर्यो, भगवानको भरमा छोडेर भएन सबै कुरा।
कर्मण्यवाधिकारस्ते, गीतामा कर्मण्यवाधिकारस्ते महाफलेषु कदाचन। तपाईँ कर्म गर्दै जानुहोस्। मेरो पनि धेरै इच्छाहरू बोकेर छु म, धेरै प्लानिङ गर्छु, पुगिसकेका हुन्छु कि यो काम गर्छु म, तर कुनै न कुनै यस्तो व्यवधान सायद उपरवालालाई भगवान्लाई मन्जुर छैन कि अहिले नहोस् यो काम। धेरै विचारहरू छ, म्युजिक एकाडेमी खोल्ने पनि विचार छ, केही यस्तो काम गर्नु छ र मैले जे सिकेको छु नयाँ पिँढीलाई त्यो दिउँ, त्यो काम गरौँ, त्योहरू मेरो चाहिँ नि एउटा मनभित्र छ कुराहरू।
हजुर,
अब भगवान् पशुपतिनाथको कस्तो कृपा हुन्छ कस्तो हुन्छ हुँदैन, that is thank you.
हामी शुभकामना दिन्छौँ यहाँलाई। अब जाँदा जाँदा एउटा प्रश्न सोधिहालौँ, जस्तै यो धेरै प्रश्नहरू त थिए बाँकी, समय थोरै छ होइन। नाटकमा अभिनय गर्नुभयो, अर्थात् यहाँले त सानसानोमा नौटङ्की गर्थे भन्नुहुन्छ नाटक होइन, नाटकमा अभिनय गर्नुभयो, फिल्ममा गर्नुभयो, हिन्दीमा गर्नुभयो, नेपाली फिल्ममा गर्नुभयो, राम्रो राम्रो फिल्ममा भिलेनको रोल गर्नुभयो।
एकदम
जिन्दगीमा उतार चढाव धेरै आए, बम्बई गएर बस्दाखेरिका सङ्घर्षका कथाहरू धेरै छन्। अब गायकको रूपमा बढी चिने मान्छेहरूले मलाई यो काम चाहिँ अत्यन्तै सन्तुष्टि मिलेको काम हो, मेरो जीवनको मलाई अत्यन्तै यो ऊर्जा दिने काम हो, एकदमै यसमा खुसी भएको थिएँ भन्ने काम चाहिँ कुन चाहिँ हो यहाँको?
यस्तो कुनै पनि काम मैले गरेको छैन जसले मलाई सन्तुष्टि होस्,
होस् कि नहोस्,
सन्तुष्ट हौँ म या भइसकेको छु, त्यस्तो मेरो मैले गरेको कुनै पनि यस्तो काम मलाई लाग्दैन कि जसले मैले सन्तुष्टि पाएको छु भनेर।
भनेपछि अझै बाँकी छ गर्न धेरै।
सन्तुष्ट नै हुन सक्दिनँ म। म उडाए सपना सबैमा कति कमी हेर्छु, त्यो गीतमा धेरै कमी म हेर्छु, धेरै कमी छ यसमा, सायद योभन्दा पनि राम्रो हुने थियो, तर त्यो त अब छपिसक्यो, गइसक्यो, मान्छेको कानमा गइसक्यो, हृदयमा गइसक्यो, म चेन्ज गर्न सक्दिनँ त्यसलाई।
गइ नै सक्यो, सकिँदैन।
तर म त्यही गानाले म सन्तुष्ट भइहाल्नु त्यस्तो हुन सक्दैन।
अरू पनि धेरै ल्याउनु छ भन्ने यहाँको आशय आयो है। त्यस्ता मान्छेहरू जसलाई भेट्नुभयो होइन, जिन्दगीमा धेरै मान्छे भेटिए, फेरि यो कला क्षेत्रमा त अत्यन्तै धेरै मान्छेहरूसँग भेटिन्छ, फ्यान फलोइङ हुन्छन्, के हुन्छन् होइन, कलाकर्मीहरू भेटिन्छ, सङ्गीतकर्मीहरूसँग सङ्गत गर्नुभयो, गरिरहनु भएको छ। केही मान्छेहरू जसले चाहिँ अत्यन्तै ठुलो प्रभाव पारे मेरो जीवनमा, यति ठुलो महत्त्वपूर्ण प्रभाव पारे, ती मान्छेलाई बिर्सन सक्दिनँ, गुण बिर्सन सक्दिनँ भन्ने त्यस्ता मान्छेहरू दिमागमा आउँछन् अहिले कि धेरै छन्?
साँचो कुरा भनौँ,
हजुर,
भन्नु हुँदैन, तर म छाती ठोकेर भन्छु, मलाई मात्र भगवान पशुपतिनाथको आशीर्वादले म जे पनि छु, कसैको ममाथि कुनै त्यो छैन।
है।
म यदि धन्यवाद नै दिन चाहन्छु भने त्यति बेला इन्डियन एम्बेसीमा मिसेस उषा मेनन कुनै राजदूत हुनुहुन्थ्यो, राजन मेननको श्रीमती हुनुहुन्थ्यो उहाँ। म प्रायः प्रत्येक इन्डियन एम्बेसी जाने गर्थेँ, म कार्यक्रमहरूमा गाउँथेँ। उहाँले एक दिन जन्माष्टमीको प्रोग्राममा गाइरहेको थिएँ, गाना सुनेर उहाँले भन्नुभयो कि you got very rich voice, very high range voice, beautiful voice. You should go to India and learn classical music. What you are doing here? Go India and learn classical music. मैले भने, madam, I can't afford because I belongs to very poor family. I can't afford India to go and learn classical music. And see, उहाँले मलाई भन्नुभयो, ओके, I will see. म उहाँको ऋणी छु, उहाँले मेरो स्कलरसिप मिलाउनु भयो। अनि मलाई त कहाँ कहाँ जानु भनेर मैले भने होइन, गाना सिक्छु भने म इन्डिया नै जानुपर्छ भने, किनभने गाना सिक्ने कुरा हो भने त मेरो बुवा चाहिँ दुर्दन विद्वान हुनुहुन्छ सङ्गीतको, उहाँसँग सिक्न सक्छु। तर यदि इन्डियामा गएर क्लासिकल सिक्ने हो भने म ओन्ली सङ्गीत मार्तण्ड पण्डित जसराजज्यूसँग गाना सिक्ने यदि मिलाउनुहुन्छ तपाईँहरू अनि मात्रै म जान्छु, नत्र I'm okay in Nepal.
त्यो डिमान्ड राख्नुभयो।
अनि फेरि कस्तो कस्तो के मिलाएर चाहिँ नि पछि गुरुजीले पनि एक्सेप्ट गर्नुभयो मलाई। अनि गएँ, म सौभाग्य उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर मलाई कसैले यो गर्यो त्यो म भन्न सक्दिनँ। मेरो ऊर्जा शक्ति मेरी श्रीमती हो, मेरी ऊर्जा शक्ति। उनले मलाई चाहिँ धेरै बुस्टअप गर्छिन् कि, but I am very lucky, मैले यस्तो श्रीमती पाएको। सी is my, के भन्छ त्यसलाई, उनले श्रीमतीले धेरै मलाई आत्मबल दिन्छन् कि प्रत्येक कुरामा। त्यस हुनाले चाहिँ नि म
उहाँलाई धन्यवाद दिन्छु हामी यहाँबाट है।
वो मुझे ख्वाब दिखाती है, मैं भी उस वो जो ख्वाब दिखाती है मैं भी उसको ख्वाब को पूरा गर्ने, त्यसले सपनाले पूरा गर्ने प्रयास गर्छु म पनि।
एकदमै।
कतिसम्म गर्छु I don't know, but I am trying trying trying, life is like that.
yes Yes, हामी अब छुट्टिन्छौँ।
हजुर,
छुट्टिनुभन्दा अगाडि चाहिँ एउटा गीत सुनेर छुट्टिन्छ जस्तो लाग्यो, त्यो नजरको बयानमा गरौँ कसरी। भर्खर यहाँको मिसेसको वाइफको कुरा पनि गर्नुभयो, उहाँलाई सम्झेर गीत सुनाइदिनु नि त, अनि छुट्यौँ।
ये तो नारायण आचार्य जी की सोच है, ये मैं क्यों गाऊं
नारायणको
अपने बीवी के लिए, ये मैं क्यों गाऊं।
कुनै पनि ल बिबीको लागि कुन गाउनुहुन्छ त सोच्नु नि त।
तिमीलाई नै माया, अहिले कम्पोजिसन छैन कि त्यति गाइदिन्छु। तिमीलाई नै माया गर्छु कसको कसम खाऊ भन न, तिमीलाई नै माया गर्छु कसको कसम खाऊ भन न, सँगै बिताउन चाहन्छु बाँकी मेरो यो जीवन, तिमीलाई नै माया गर्छु कसको कसम खाऊ भन न। यसले कम्पोज भएको छैन कि, यसको छ कि मायाको चौतारीमा धेरै काँडा भिज्यो, मायाको चौतारीमा धेरै काँडा भिज्यो, माया के हो थाहै पाइन धेरै रङ्ग हेरियो, माया यस्तो हुन्छ जाने तिमीसँग भेट्दा, माया यस्तो हुन्छ जाने तिमीसँग भेट्दा, भाग्यले जुडायो सँग धेरैले बाटो छेक्दा, भाग्यले जुडायो सँग धेरैले बाटो छेक्दा, तिमी आयो जीवनमा मग्न भयो मनको गगन,
ओके।
तिमी आयो जीवनमा, मग्न भयो मनको गगन, बसन्तको हावा चल्यो, स्वर्ग झैँ भयो यो जीवन। तिमीलाई नै माया गर्छु, कसको कसम खाउँ भन न।
धेरै धेरै बधाई छ। हजुर, ओके, यो
यो मेरो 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 पत्नीको लागि लेख्या हो यो गीत।
एकदमै एकदमै यिनै सुन्दर शब्दहरूसँगै अब हामी बिदा माग्छौँ।
हजुर हजुर हजुर।
यहाँको बाँकी जीवन पनि एकदमै यस्तै गरी उज्जवल बितोस्, सृजनात्मक बितोस्, हामी कामना गर्छौँ।
तपाईँ मलाई आफ्नो प्लेटफर्म सेकेन्ड पेजमा मलाई स्थान दिनुभयो। हुनसक्छ यो स्टेजमा कति मूर्धन्य व्यक्तिहरू, विद्वानहरू बसेर तपाईँसँग कुरा गर्नुभएको होला। मैले पनि अवसर पाएँ तपाईँसँग कुरा गर्ने, यो मेचमा बस्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँको आभारी छु। र दर्शकहरूलाई भन्न चाहन्छु, यो नेपाल सानो मुलुक हो, यो मुलुकलाई माया गरौँ, यसलाई नतोडौँ, यसलाई जोडौँ, आफ्नो मुटु जस्तो बनाएर नेपाललाई राखौँ। यो नेपाल हो, नेपाललाई माया गर्न कहिले नछोडौँ।
हस्, धेरै धेरै धन्यवाद। यो हाम्रो लागि पनि सौभाग्य हो यहाँसँग कुराकानी गर्न पाउनु।
Thank you sir, तपाईँलाई मौका दिनुभयो, धन्यवाद, पुनः धन्यवाद।
हजुर, हस्।
हस्।
आदरणीय दर्शक महानुभावहरू, हामीले आज सङ्गीत र अभिनयका एकजना बादशाहभन्दा पनि फरक नपर्ने व्यक्तिसँग कुराकानी गऱ्यौँ। उहाँभित्रको आत्मविश्वास, उहाँभित्रको देशप्रेमले हामीलाई अझै धेरै नतमस्तक बनाउँछ कि संसारको जुन कुनामा पुगे पनि उहाँ नेपाल बोकेर हिँड्नुहुन्छ। एउटा सुविधा सम्पन्न ठुलो इन्डस्ट्रीमा पुगेको व्यक्ति पनि अब देशमै के गर्नुपर्छ, म जति समय बसेँ, जति सिक्नु थियो सिकेँ, अब यहाँ आउँछु फर्किनु भएको छ। अब हामी धेरै उहाँलाई नेपालमै भेट्नेछौँ। गायक, सङ्गीतकार, कलाकार मुरलीधर, उहाँलाई धन्यवाद दिँदै छुट्टिन्छौँ आजको लागि। हामी फेरि पनि आउँछौँ, यो श्रृङ्खला जारी छ। सेकेन्ड पेजमा यस्तै यस्तै व्यक्तिहरूसँग कुराकानी हामी फेरि पनि गर्नेछौँ। एनटिभी प्लस अनि विभिन्न सामाजिक सञ्जालहरूमा यो कार्यक्रम यहाँले हेर्न सक्नुहुन्छ। आजलाई छुट्टिन्छौँ। हस्त, नमस्कार।